घरबारविहीन बनाएका हजारौं भूमिहीन अझै पूर्जाविहीन। सरकार भने 97 जनालाई पूर्जा बाँडेर सफलताको दावी गर्दै आखिर समाधान गर्न खोज्दैछ कि प्रचारको बाटो समात्दैछ सरकार? सरकार फेरिन्छ, मन्त्री फेरिन्छ, आयोग फेरिन्छ, समिति फेरिन्छ, हरेक पटक एउटै प्रतिबद्धता दोहोरिन्छ, भूमिहीनलाई जग्गा दिने, सुकुम्बासीको समाधान गर्ने। तर दशकौं बितिसक्दा पनि हजारौं होइन लाखौं नेपाली अझै आफ्नै नाममा एक धुर जग्गाको लाल पूर्जा पाउने आशामा बाँचिरहेका छन्। यहीबीच सरकारले पछिल्लो उपलब्धिका रूपमा भूमि समस्या समाधान समिति मार्फत 97 जनालाई जग्गा धनी पूर्जा वितरण गरिएको जानकारी सार्वजनिक गरेको छ। सरकारी तथ्याङ्क अनुसार गत जेठ 20 गतेदेखि हालसम्म देशका विभिन्न जिल्लाका 97 जना लाभग्राहीलाई 112 किता जग्गाको पूर्जा वितरण गरिएको हो। कुल 72,706.06 वर्गमिटर क्षेत्रफल बराबरीको जग्गा वितरण भएको समितिले जनाएको छ। सरकारले यसलाई उपलब्धिको रूपमा प्रस्तुत गरिरहेको छ। तर यही तथ्याङ्कले अर्को गम्भीर प्रश्न पनि जन्माएको छ। देशभरि अझै हजारौं भूमिहीन परिवार न्यायको प्रतीक्षामा रहेको बेला 97 जनालाई मात्रै पूर्जा वितरण हुनु वास्तवमै ठूलो उपलब्धि हो कि अत्यन्त सुस्त प्रगति? नेपालमा भूमिहीनको समस्या कुनै नयाँ विषय होइन। वर्षौंदेखि भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले कानुनी रूपमा बसोबासको अधिकार माग्दै आएका छन्। धेरै परिवार पुस्तौंदेखि एउटै ठाउँमा बस्दै आएका छन्, तर उनीहरूसँग आफ्नो घर भएको जग्गाको कानुनी स्वामित्व छैन। लाल पूर्जा नहुँदा उनीहरूले बैङ्कबाट ऋण लिन सक्दैनन्, जग्गा बेच्न वा नामसारी गर्न सक्दैनन्। कतिपय अवस्थामा सरकारी सुविधा लिन समेत कठिनाई हुने गरेको छ। यही कारण लाल पूर्जा उनीहरूका लागि कागजको टुक्रा मात्र होइन, आर्थिक सुरक्षा र सामाजिक पहिचानको आधार पनि हो। यही समस्या समाधान गर्ने भन्दै मन्त्री परिषदको जेठ 19 गतेको बैठकले भूमि समस्या समाधान समिति गठन गरेको थियो। सरकारको भनाइ छ, यस समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानलाई तीव्र बनाउनेछ। तर धेरैको मनमा उठ्ने पहिलो प्रश्न फरक छ, किन प्रत्येक केही वर्षमा नयाँ आयोग वा समिति बनाउनुपर्छ? यदि अघिल्लो आयोग प्रभावकारी थिएन भने नयाँ समिति किन? यदि प्रभावकारी थिएनन् भने त्यसको जिम्मेवारी कसले लिने? समितिका अनुसार हालसम्म लाभग्राही मध्ये 6 जना भूमिहीन दलित, 58 जना भूमिहीन सुकुम्बासी, 33 जना अव्यवस्थित बसोबासी रहेका छन्। चितवन, बर्दिया, झापा र डडेलधुरामा पूर्जा वितरण गरिएको विवरण सार्वजनिक गरिएको छ। चितवनको इच्छाकामना गाउँपालिकामा 34 जनाले पूर्जा पाएका छन् भने बर्दियाको बडैयाताल गाउँपालिकामा 29 जनालाई जग्गाको स्वामित्व दिइएको बताइएको छ। झापामा केही अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गरिएको समेत सरकारले आफ्नो उपलब्धिमा दावी गरेको छ। डडेलधुरामा पनि 7 जनाले लाल पूर्जा पाए। यी सबै परिवारका लागि यो निश्चय पनि ठूलो खुसीको विषय हो। वर्षौंदेखिको प्रतीक्षा अन्त हुनु कुनै सानो उपलब्धि होइन। तर प्रश्न फेरि उही आउँछ, देशभरका हजारौं भूमिहीन मध्ये 97 जना मात्र किन? भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सरकारले भूमिहीनको समस्या समाधानलाई प्राथमिकतामा राखेको बताएकी छन्। उनका अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय भए समस्या छिटो समाधान गर्न सकिन्छ। सरकारको भनाइ आशावादी देखिन्छ, तर व्यवहारमा प्रगति कति छ? यही नै अहिले बहसको मुख्य विषय बनेको छ। नेपालमा हरेक सरकारले भूमिहीनको मुद्दालाई प्राथमिकतामा राखेको बताउँदै आएको छ। चुनावी घोषणापत्रमा पनि यही विषय दोहोरिन्छ। सरकार बनेपछि आयोग गठन हुन्छ, समिति बन्छ, कर्मचारी खटिन्छन्, बजेट छुट्याइन्छ, तर वर्षौं बितिसक्दा पनि धेरै नागरिक लाल पूर्जाको प्रतीक्षामै छन्। त्यसैले अहिले नागरिक समाज, स्थानीय तहका प्रतिनिधि र विभिन्न विश्लेषकहरूले एउटै प्रश्न सोध्न थालेका छन्, सरकारले समस्या समाधान गरिरहेको हो कि समाधानको आशा मात्रै देखाइरहेको हो? समितिले निकट भविष्यमा उदयपुर, कञ्चनपुर, बर्दिया, धनुषा, डडेलधुरा र सर्लाही लगायत जिल्लाका 600 भन्दा बढी लाभग्राहीलाई पूर्जा वितरण गर्ने तयारी भइरहेको जनाएको छ। यो सकारात्मक सङ्केत हो, तर नागरिकको अपेक्षा एउटै छ, भूमिहीन परिवारहरू अब अर्को समिति, अर्को आयोग वा अर्को प्रतिबद्धता भन्दा पनि आफ्नो नामको लाल पूर्जा हातमा लिन चाहन्छन्। भूमि समस्या समाधानको विषय नेपालमा आजको होइन। हरेक सरकारले यो विषयलाई प्राथमिकतामा राखेको दावी गर्दै आएको छ। चुनावी सभादेखि सरकारको नीति तथा कार्यक्रमसम्म भूमिहीनलाई जग्गा भन्ने प्रतिबद्धता पटक पटक दोहोरिएको छ। तर वर्षौं बितिसक्दा पनि देशका धेरै भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी अझै आफ्नै नामको लाल पूर्जाको प्रतीक्षामा छन्। यही कारण पछिल्लो पटक 97 जनाले मात्रै जग्गाधनी पूर्जा वितरण गरिएको समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म एउटा प्रश्न दोहोरिन थालेको छ। यति वर्षको प्रयासपछि उपलब्धि यति मात्रै हो? काठमाडौँमा बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि मात्रै विस्थापन गरिएका हजारौं भूमिहीन सुकुम्बासीहरू छन्। के तीमध्ये 97 जनाले मात्रै भूमि अधिकार पाउनु सरकारको उपलब्धि हो? गम्भीर प्रश्नहरू यति बेला उठाइएको छ। सरकारी तथ्याङ्क अनुसार भूमि सम्बन्धी समस्या समाधान गर्न यसअघि पनि पटक पटक आयोग गठन भएका थिए। 2077 सालमा भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरियो। त्यसपछि 2078 सालमा राष्ट्रिय भूमि आयोग गठन गरियो। फेरि 2081 सालमा भूमि समस्या समाधान आयोग बनाइयो र अहिले फेरि नयाँ भूमि समस्या समाधान समिति गठन गरिएको छ। यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। यदि अघिल्लो आयोग सफल थिए भने नयाँ समिति किन आवश्यकता पर्यो र यदि सफल थिएनन् भने त्यसको समीक्षा कहाँ छ? सरकारी विवरण अनुसार अघिल्ला आयोगहरू मार्फत 9,937 जनालाई जग्गाधनी पूर्जा वितरण गरिएको थियो। यसका लागि करिब 2 खर्ब 19 करोड रुपैयाँ खर्च भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। यो तथ्याङ्क आफैमा महत्त्वपूर्ण छ, किनभने राज्यले ठूलो रकम खर्च गरेको देखिन्छ, तर अहिले पनि हजारौं परिवार पूर्जाविहीन छन्। यही कारण धेरैले सोधिरहेका छन्, यति ठूलो बजेट खर्च हुँदा अपेक्षित परिणाम किन देखिएन? भूमि प्रशासनसँग सम्बन्धित विषयहरू प्राय जटिल हुन्छन्। कतै नापजाँच पुरा भएको हुँदैन, कतै वन क्षेत्रसँग विवाद हुन्छ, कतै स्थानीय तह र केन्द्रबीच समन्वयको समस्या हुन्छ, कतिपय ठाउँमा पुराना अभिलेख नै स्पष्ट रहँदैनन्। सरकारले पनि यिनै कारण देखाउँदै आएको छ। भूमि मन्त्री प्रतिभा रावलले पनि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक रहेको बताएकी छन्। यसबाट सरकार स्वयंले पनि प्रक्रिया सहज नभएको स्वीकार गरेको देखिन्छ। भूमिहीन नागरिकका लागि सबैभन्दा ठूलो प्रश्न आयोगको नाम होइन, उनीहरूका लागि एउटै प्रश्न छ, हाम्रो लाल पूर्जा कहिले आउँछ? कतिपय परिवार दशकौंदेखि एउटै ठाउँमा घर बनाएर बसिरहेका छन्। बच्चाहरू त्यहीँ जन्मिए, त्यहीँ हुर्किए, तर आजसम्म आफ्नो नाममा कानुनी स्वामित्व छैन। यही कारण उनीहरूका लागि लाल पूर्जा केवल सरकारी कागज होइन, यो भविष्यको सुरक्षा हो। यसपटक पूर्जा पाउने 97 परिवारका लागि यो ऐतिहासिक दिन हुन सक्छ। उनीहरूले अब आफ्नो नाममा कानुनी स्वामित्व प्राप्त गरेका छन्। तर प्रश्न त्यहाँ समाप्त हुँदैन, किनभने समितिले नै निकट भविष्यमा 600 भन्दा बढी लाभग्राहीलाई पूर्जा दिने तयारी भइरहेको जनाएको छ। यदि 600 जनाको सूची तयार छ भने प्रक्रिया अझ तीव्र किन हुन सकेको छैन? सरकार समर्थकहरूका अनुसार कुनै पनि समस्या एकैपटक समाधान हुँदैन, प्रक्रिया क्रमिक रूपमा अगाडि बढ्छ। त्यसैले 97 जनालाई पूर्जा वितरण हुनु सकारात्मक सुरुवात भएको उनीहरूको तर्क छ। तर आलोचकहरूको प्रश्न फरक छ। यदि यही गति रहने हो भने सबै भूमिहीनलाई पूर्जा दिन कति समय अथवा कति वर्ष लाग्ला? यस्तो प्रश्न सामाजिक सञ्जालमा पनि व्यापक रूपमा उठिरहेको देखिन्छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय आवश्यक रहेको बताइरहेको छ। वास्तवमा अधिकांश तथ्य सङ्कलन, लाभग्राहीको पहिचान र प्रारम्भिक सिफारिस स्थानीय तहबाट हुने भएकाले स्थानीय सरकारको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यदि स्थानीय तहमा प्रक्रिया ढिलो भयो भने अन्तिम निर्णय पनि ढिलो नै हुन्छ। यसैले विज्ञहरूका अनुसार अब आयोग मात्रै बनाउने होइन, कार्यान्वयन संयन्त्रलाई प्रभावकारी बनाउन आवश्यक देखिएको छ। समितिले निकट भविष्यमा थप लाभग्राहीलाई पूर्जा दिने तयारी भइरहेको समेत जनाएको छ। यदि त्यो काम छिटो र पारदर्शी रूपमा सम्पन्न भयो भने अहिले उठिरहेका धेरै प्रश्नको उत्तर स्वतः मिल्न सक्छ। तर यदि फेरि प्रक्रिया सुस्त भयो भने नागरिकको असन्तुष्टि झन बढ्न सक्छ। सरकारका लागि अब सबैभन्दा ठुलो चुनौती घोषणा गर्नु होइन, घोषणालाई परिणाममा बदल्नु हो। किनभने भूमिहीन परिवारहरूले अब नयाँ समिति, नयाँ आयोग वा नयाँ भाषणभन्दा बढी आफ्नै नाममा आएको लाल पूर्जा हेर्न चाहेका छन्। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने प्रतिबद्धता नेपालका लगभग सबै सरकारले गरेका छन्। फरक फरक समयमा आयोग बने, समिति बने, कार्यदल बने र नयाँ नयाँ योजना पनि सार्वजनिक भए। तर आज पनि धेरै नागरिकको एउटै गुनासो छ, हामीले आश्वासन धेरै सुन्यौँ तर लाल पूर्जा कहिले पाउँछौँ? पछिल्लो पटक 97 जनालाई जग्गा धनी पूर्जा वितरण भएको समाचार सकारात्मक भए पनि यसले अर्को गम्भीर प्रश्न जन्माएको छ, के यो गति पर्याप्त छ?
यदि देशभर हजारौं भूमिहीन परिवार अझै प्रतीक्षामा छन्, विस्थापित भएका मात्रै पनि हजारौंको सङ्ख्यामा छन् भने 97 जनालाई सीमित उपलब्धतालाई अन्तिम सफलता भन्न सकिँदैन। यसलाई एउटा सुरुवातको रूपमा लिन सकिएला, तर सरकारको वास्तविक मूल्याङ्कन भने आगामी कार्य सम्पादनले नै गर्नेछ। सरकारका अगाडि अब तीनवटा ठूला चुनौतीहरू देखिएका छन्। पहिलो चुनौती, लाभग्राहीको सही पहिचान हो या होइन, वास्तवमै भूमिहीन को हो, सुकुम्बासी को हुन्, अव्यवस्थित बसोबासीको कानुनी अवस्था के हो? यी प्रश्नको स्पष्ट उत्तर बिना प्रक्रिया विवादमा पर्न सक्छ। दोस्रो चुनौती, जग्गाको कानुनी अवस्था के छ? कतिपय स्थानमा वन क्षेत्र, सार्वजनिक जग्गा वा विवादित क्षेत्रका कारण पूर्जा वितरण प्रक्रिया लामो हुने गरेको छ। यस्तो समस्याको समाधान नगरी वितरणलाई तीव्र बनाउन कठिन हुन्छ। तेस्रो चुनौती भनेको कार्यान्वयनको गति पनि हो। योजना घोषणा गर्नु सजिलो हुन्छ, तर त्यसलाई समयमै पुरा गर्नु नै सरकारको वास्तविक परीक्षा हो। भूमिहीनका लागि धेरै परिवारले वर्षौँ अघि नै फारम भरेका छन्, कतिपयले नापजाँच गराएका छन्, कतिपयले स्थानीय तहको सिफारिस पनि पाइसकेका छन्, तर अन्तिम निर्णय आउन वर्षौँ लागेको गुनासो बारम्बार सुनिँदै आएको छ। यही कारण अहिले नागरिकले नयाँ आयोग वा समिति गठनको समाचारभन्दा कतिजनाले वास्तवमै लाल पूर्जा पाए भन्ने तथ्य बढी महत्त्व दिन थालेका छन्। यदि सरकारले वास्तवमै भूमिहीनको समस्या समाधान गर्न चाहन्छ भने अब केही कामलाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। सबैभन्दा पहिले वितरण प्रक्रियाको स्पष्ट समयसीमा सार्वजनिक गर्न आवश्यक छ। कुन जिल्लामा कहिले वितरण हुन्छ भन्ने जानकारी खुला रूपमा सार्वजनिक गरियो भने अन्ड्योल कम हुन सक्छ। दोस्रो कुरा भनेको प्रगति विवरण नियमित प्रस्तुत गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। कति आवेदन परे, कति स्वीकृत भए, कति वितरण भए र किन बाँकी छन् भन्ने जानकारी पारदर्शी रूपमा सार्वजनिक भए नागरिकको विश्वास बढ्न सक्छ। तेस्रो भनेको सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय अझ प्रभावकारी हुनपर्ने देखिन्छ। सरकार स्वयंले पनि यही आवश्यकता औँल्याएको छ। जग्गाधनी पूर्जा प्राप्त गर्नु एउटा कानुनी अधिकार मात्र होइन, यसले परिवारको आर्थिक अवस्थामै परिवर्तन ल्याउन सक्छ। पूर्जा भएपछि बैङ्कबाट ऋण लिन सकिन्छ, घर निर्माण वा व्यवसाय विस्तारका लागि वित्तीय पहुँच बढ्न सक्छ, सम्पत्तिको कानुनी सुरक्षा हुन्छ, भविष्यमा सन्तानलाई सम्पत्ति हस्तान्तरण गर्न सहज हुन्छ। यही कारण लाल पूर्जा धेरै परिवारका लागि जीवन परिवर्तन गर्ने दस्तावेज मानिन्छ। समितिले उदयपुर, कञ्चनपुर, बर्दिया, धनुषा, डडेलधुरा, सर्लाही लगायतका जिल्लाका 600 भन्दा बढी लाभग्राहीलाई निकट भविष्यमै पूर्जा वितरण गर्ने तयारी भइरहेको जनाएको छ। अब नागरिकको चासो एउटै छ, यो प्रतिबद्धता व्यवहारमा कहिले देखिन्छ? यदि सरकारले छोटो समयमै ती लाभग्राहीलाई पूर्जा वितरण गर्न सफल भयो भने अहिले उठिरहेका धेरै प्रश्नको उत्तर व्यवहारमै दिन सकिनेछ। तर यदि प्रक्रिया फेरि ढिलो भयो भने आलोचना अझ चर्किन सक्छ। पछिल्ला वर्षहरूमा आयोगमाथि आयोग बने, समितिमाथि समिति बने, अर्बौं रुपैयाँ खर्च भयो, हजारौं पूर्जा पनि वितरण भए, तर अझै ठूलो सङ्ख्यामा भूमिहीन परिवार किन प्रतीक्षामै छन्? यो प्रश्न सरकारमाथि मात्र होइन, राज्यको समग्र कार्यान्वयन प्रणालीमाथिको पनि प्रश्न हो। 97 जनालाई जग्गा धनी पूर्जा वितरण हुनु ती परिवारका लागि निसन्देह खुसीको विषय हो। उनीहरूले वर्षौंदेखिको कानुनी अनिश्चितताबाट मुक्ति पाएका छन्। तर राष्ट्रिय स्तरमा हेर्दा यो यात्रा अझै अधुरो देखिन्छ। सरकारले अब सफलता भाषण वा तथ्याङ्कबाट होइन, समयमै परिणाममा दिएर प्रमाणित गर्नुपर्ने अवस्था देखिएको छ। भूमिहीन नागरिकले नयाँ घोषणा होइन, आफ्नै नाममा लाल पूर्जा खोजिरहेका छन्। आयोगको नाम फेरिनु वा समिति थपिनुभन्दा उनीहरूको जीवनमा वास्तविक परिवर्तन आउनु नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ।